एमाले कार्यकर्ताहरूले प्रतिशोधवाला राजनीति भयो भन्नेहरूलाई उहाँ सम्झना बहिनीले निकै कडा नै भन्नुभएको छ। उहाँ सम्झना बहिनीले भनेको कुरा हजुरहरूलाई कस्तो लाग्छ त? आफ्नो प्रतिक्रिया पनि दिनुहोला है। एकैछिन उहाँ बहिनीले भनेको कुरा सुन्नुहोस् है त।
ए प्रतिशोधवाला राजनीति भयो, मुला चिरपट दाउराले तेरो थाप्लो रङ्गिनी गरेर हान्नुपर्ने हो यो भन्ने जतिलाई। रवि लामिछानेलाई घिसारेको हामीले नदेखेको, आधा रातसम्म घरि कुन जेलमा घरि कुन जेलमा, राति सुत्न उठ्न मुत्न भन्ने टाइम केही नभइकन लएर हतकडी लाग्छ, लिएर गएको छ, समात्या छ, लिएर गएको छ। समय 10 बजे राति, 12, 1, 2, त्यो चाहिँ केही पनि भएन है। त्यो गर्न मिल्यो, नियम अनुसार मिल्यो। ए अहिले चाहिँ प्रतिशोधको भयो, समय हेर्नु पर्यो है, समय हेर्नु पर्यो। यी यत्राको समय हेर्ने मुलाहरूलाई लैजाँदै त्यो भने नि डुडुला भाँच्दै अनि कोद्दै, डुडुला भाँच्दै कोद्दै गर्न पर्ने हो। ओहो, प्रतिशोधवाला राजनीति। ए प्रतिशोध पो भयो। भ्रष्टाचारीहरूलाई है यी सबले, एमालेको सरकारले जोगाएर राखेका चोर डाँका फट्टा हरामखोरहरूलाई समाउँदाखेरि चाहिँ प्रतिशोध भयो मुला है, प्रतिशोध भयो। त्यो तर्कुलो समातेर तर्कुलै निकाल्नु पर्ने हो यो भन्ने जति सबलाई। ल हो, लाज पचेर चाहिँ प्रतिशोध भयो भने ला ला ला।